नेताहरू कस्तो घरमा बस्दछन्? विभिन्न अनलाइन पत्र पत्रिका र विभिन्न सोसल मिडियाबाट हामीले यो रिपोर्ट तयार पारेका छौँ। नेताहरू बस्ने घरको बारेमा हामी चर्चा गर्नेछौँ। नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइराला, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराई, नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनाल, नेपाल कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपाल कस्तो कस्तो घरमा बस्दैछन् ती बारेमा आज हामी चर्चा गर्दैछौँ। सबभन्दा पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष पदमा चुनिएका केपी ओलीको भक्तपुरको बालकोटमा भव्य निजी निवास छ। झन्डै 2 रोपनी क्षेत्रफलमा फैलिएको बालकोटमा ओलीका दुईवटा घर छन्। ती दुई घरमध्ये एउटा घर पाहुनाको लागि, अर्को आफ्नो निवासको लागि प्रयोग गरेका छन्। दुवै घरमा पाँच पाँचवटा कोठा रहेको ओलीको निकट सूत्रले बताएको छ। झापाबाट निर्वाचन लड्दै आए पनि उनको अधिकांश बसाइँ राजधानीकै हुन्छ। ओलीको पुर्खौली घर झापा हो। उनका सहयोगीका अनुसार ओलीको झापा मेची नगरमा दुई तले पक्की घर रहेको छ र उक्त घरमा उनका आफन्तहरू बस्ने गरेका छन्। पूर्व प्रधानमन्त्री सुशील कोइराला। गिरिजा प्रसाद कोइरालाको निधनपछि नेपाली काङ्ग्रेसका सभापति बन्न सफल सुशील कोइराला अविवाहित नै थिए। अविवाहित भएको हुनाले होला कुनै पनि सम्पत्ति थिएन भनेर भन्ने गरिन्थ्यो। कुनै पनि सम्पत्ति थिएन भनेर भन्ने गरिन्थ्यो। प्रधानमन्त्री भएपछि सम्पत्ति विवरणमा आफूसँग जम्मा 3वटा मोबाइल सेट मात्र रहेको सार्वजनिक गरेका थिए। काङ्ग्रेसको अन्य नेताहरू ठाँटका साथ निजी निवासमा बस्दै गरे पनि उनी लामो समयसम्म बुद्धनगरस्थित भान्जा रमेश शर्माको घरमा बसे। पछि पार्टी नेता कार्यकर्ताको आग्रहमा कोइराला पार्टी सभापति गिरिजा प्रसाद कोइराला बस्ने महाराजगञ्जको घरमा सरेका थिए। 2066 साल चैत्र 7मा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको देहावसानपछि सोही महिनाको 23 गतेबाट कोइराला महाराजगञ्ज पार्टी सभापति बस्नलाई भाडामा लिएको घरमा सरेका थिए। नेपालगञ्जका स्थायी बासिन्दा कोइरालाको पुर्ख्यौली सम्पत्ति उनको नाममा छैन। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको बसाइँका बारेमा। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं प्रधानमन्त्री शेरबहादुर देउवा काङ्ग्रेसभित्रका सबैभन्दा धनी नेताहरूमध्येमा पर्दछन्। बुढा नीलकण्ठमा रहेको 12-15 रोपनी क्षेत्रफलमा फैलिएको जमिनमा आलिसान घर बनाएर देउवाको बसाइँ कुनै राजा महाराजाको भन्दा कम छैन। डडेलधुराका देउवा मध्यमवर्गीय पृष्ठभूमिका हुन्। 4 पटक प्रधानमन्त्री भइसकेका देउवाको काठमाडौँको बुढा नीलकण्ठमा दुई तले घरमा 8वटा कोठा रहेको पारिवारिक स्रोतले जनाएको छ। उनको पुर्ख्यौली घर डडेलधुरामा रहेका दुईवटा घर सशस्त्र युद्धताका ध्वस्त भएकाले अहिले सो स्थानमा उनको कुनै घर छैन। नेपाली काङ्ग्रेसका अर्का नेता रामचन्द्र पौडेल। रामचन्द्र पौडेल काठमाडौँको बोहराटार 16मा बस्ने गर्छन्। उनको 7 रोपनीको जग्गामा एक घर छ। सो 7 रोपनीमध्ये 1.5 रोपनी मात्र पौडेलको नाममा रहेको बताइएको छ। अन्य जमिन पौडेलले आफ्ना आफन्तहरूको नाममा नामसारी गरेको काङ्ग्रेसको स्रोतले बताउँछन्। बोहराटारको उक्त जग्गामा गार्डन सहितको दुई तले घर छ। सो घर सामान्य खालको नै रहेको बताइन्छ। पौडेल उप प्रधानमन्त्री, सभामुख र एकपटक मन्त्री पनि भएका थिए।
तनहुँ स्थायी घर भएका पौडेल तनहुँबाट संविधान सभामा निर्वाचित भएका थिए। उनको तनहुँमा एक तले घर रहेको उनको सहयोगीले जानकारी दिएका छन्। मध्यमवर्गीय पृष्ठभूमि रहेका पौडेलको अन्य कुनै आर्थिक स्रोत छैन। नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको बसाई। डल्लु आवासीय क्षेत्रमा घर बनाएर बसेका झलनाथ खनाल पूर्व प्रधानमन्त्री तथा एमालेका निवर्तमान अध्यक्ष हुन्। उनको एक रोपनी क्षेत्रफलमा फैलिएको 4 तले घर रहेको बताइन्छ। खनालले आफ्नो घरको तल्लो तला सुरक्षाकर्मी र कार्यकर्ताको लागि छुट्याएका छन्। उक्त घरमा जम्मा 14 कोठा रहेको उनको सहयोगीले जानकारी दिएका छन्। चुनाव इलामबाट जित्दै आएका खनाल काठमाडौँमा नै बसोबास गर्ने गर्दछन्। उनका सहयोगीका अनुसार पुर्ख्यौली जिल्लामा इलाममा अर्को कुनै घर जग्गा छैन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। कोटेश्वरमा आफ्नो निजी निवास बनाएर बसेका पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अन्य नेताहरूको तुलनामा सादा 3 तले सामान्य घरमा बसोबास गर्छन्। उनको घर 6 आना क्षेत्रफल भएको जग्गामा छ। परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री हुँदै प्रधानमन्त्री समेत बनिसकेका नेपाल रौतहट 3 गौर क्षेत्रलाई आफ्नो चुनावी क्षेत्र बनाउँदै आएका छन्। रौतहटमा जन्मिएका नेता नेपालको पारिवारिक वासस्थान त्यतै छ। नेपाल कम्युनिस्ट पार्टीका नेता प्रचण्डको घर। विद्रोही शक्तिको नेतृत्व गरेर शान्तिपूर्ण राजनीतिमा आएका नेकपा नेता पुष्पकमल दाहाल प्रचण्डको आफ्नो घर छैन। लाजिमपाटमा रहेको उनको भाडाको निवासलाई लिएर बेला बेलामा चर्को आलोचना समेत हुने गरेको छ। प्रचण्ड निकट स्रोतका अनुसार उक्त घरको भाडा मासिक 1,05,000 हो। उनी भाडामा रहेको घरको पछिल्लोतिर रहेको एक तलाको घरमा सुरक्षाकर्मी बस्छन्। उनले भाडामा प्रयोग गरेको घर 2 रोपनी क्षेत्रफलमा फैलिएको छ। उनी बसेको घरमा 10वटा कोठा रहेको उनको सचिवालयले जनाएको छ। शान्ति प्रक्रियामा आए लगत्तै नयाँ बजारको घरमा भाडामा बसेका उनी पछिल्लो समय लाजिमपाट सरेका हुन्। चितवनका स्थायी बासिन्दा प्रचण्डको पारिवारिक अवस्था मध्यमवर्गीय हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको वासस्थान। कम बोल्ने धेरै पढ्ने छवि बनाएका पूर्व प्रधानमन्त्री एवं पूर्व ए माओवादीका नेता बाबुराम भट्टराई ललितपुरको सानेपा हाइटमा भाडाको घरमा बस्छन्। करिब 3 रोपनी क्षेत्रफल रहेको घरको भाडा भट्टराईले मासिक 80,000 रुपैयाँ बुझाउने गरेको बताइन्छ। करिब 12 कोठा रहेको उनी बसेको घरका अतिरिक्त सुरक्षाकर्मीको लागि बनाइएको एउटा जस्ताको टहरा पनि छ। पूर्व प्रधानमन्त्री भट्टराईको निर्वाचन क्षेत्र स्थायी घर गोर्खा हो, तर गोर्खामा पनि उनको निजी निवास भने छैन। यी थिए नेपालका नेपाली नेताहरू कस्तो कस्तो घरमा बस्दछन् भन्ने बारेमा एक रिपोर्ट। यहाँ चर्चा गरिएका नेताबाहेक अन्य नेताहरूको घरको पनि फोटो प्राप्त भएको छ। ती फोटोहरूमा नेता प्रदीप ज्ञवालीको घर, नेता शङ्कर पोखरेलको घर, नेता शरद सिंह भण्डारीको घर, नेता एकनारायण भण्डारीको घर, नेता लोकेन्द्र बहादुर चन्दको घर, नेता हृदय त्रिपाठीको घर, नेता खिमलाल देवकोटाको घर, नेता नरहरि आचार्यको घर, नेता राजेन्द्र महतोको घर। यी थिए नेपालका राजनीतिक नेताहरूको वासस्थानको बारेमा एक फोटो रिपोर्ट। यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल।